चैत महिनामा स्वास्थ्य सेवा विस्तार अभियानको रूपमा थालनी गरिएको छ। माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको चैत्र महिनाभर प्रतिष्ठान र सङ्घीय अस्पतालहरूमा सेवा विस्तार योजना अन्तर्गत १४ वटा अस्पतालमा १८ वटा विभिन्न सेवा तथा सुविधा थप गरिने जानकारी यहाँहरूले मन्त्रालयको सामाजिक सञ्जाल मार्फत जानकारी प्राप्त गर्नुभएकै छ र अन्य अस्पताल र स्वास्थ्य संस्थाहरूले पनि आफ्नो आफ्नो स्वास्थ्य संस्थामा सेवा विस्तार गरी मन्त्रालयमा जानकारी गराउन हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यूले पक्षघातको उपचारमा प्रयोग हुने औषधि महँगो हुने भएकोले आर्थिक अभावमा उपचार पाउन कठिनाई खेप्दै आएका बिरामीहरूलाई सहज रूपमा उपचार दिलाउन पहल थाल्नु भएको थियो। त्यही पहल स्वरूप हिजो बिहिबार अमेरिकी संस्था डाइरेक्ट रिलिफ मार्फत मन्त्रालयलाई एक वर्षलाई पुग्ने गरी औषधि प्राप्त भएको जानकारी गराउन चाहन्छु।